चर्चित टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमाली टिकटकमा फर्किएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताको आलोचनामा परेपछि उनीहरूले गत साता टिकटक डिएक्टिभेट गरेका थिए। टिकटक डिएक्टिभेट गरेपछि इन्स्टाग्राम मार्फत उनीहरूले आफूहरूमाथि साइबर बुलिङ भएपछि केही समयका लागि टिकटकबाट ब्रेक लिएको बताएका थिए। इन्स्टाग्राम मार्फत एलिजेले भनेकी थिइन्, हामीले आफ्नो टिकटक एकाउन्ट डिएक्टिभेट गरेका छौँ। कुनै कारण बिनै धेरै नकारात्मकता फैलिएको छ। वास्तवमा कुनै कारण छैन। म यहाँ परिवारसँग छु र म मानसिक शान्ति चाहन्छु। अहिलेलाई मैले टिकटकबाट ब्रेक लिएको छु। म लाइभमा आउने प्रयास गर्छु, तर अहिलेलाई एकाउन्ट डिएक्टिभेट गरेको छु। बुलिङ राम्रो कुरा होइन भन्ने कुरा हामी तपाईहरूले थाहा नपाउँदासम्म म टिकटकमा आउँदिन। आशा गर्छु तपाईहरू सबैले मेरो कुरा बुझ्नुभयो होला। सबैलाई प्यार छ। मैले शान्ति चाहन्छु भन्ने कुरा तपाईहरूले बुझ्नुपर्छ। बुलिङ राम्रो होइन। यसो भनेको एक सातापछि उनीहरू टिकटकमा फर्किएका छन्। टिकटकमा फर्किएसँगै उनीहरूले भिडियो समेत पोस्ट गरेका छन्। त्यस्तै उनीहरू लाइभ समेत आएका थिए। एलिजे र आयुष पछिल्लो समय नेपालका चर्चित टिकटकर हुन्। दुबईमा बसोबास गर्दै आएका यी दुईले केही महिना अघि इङ्गेजमेन्ट समेत गरेका थिए। पछिल्लो समय आयुष आफ्नी आमा नानु सिंह ठकुरीको कुरालाई लिएर आलोचित बनेका थिए। दुई साता अघि आयुषले नयाँ घर किनेको खबर सार्वजनिक समेत भएको थियो। त्यसपछि उनकी आमा नानु सिंह ठकुरीको विवादलाई लिएर आयुष टिकटकमा ट्रोल पनि बनेका थिए। त्यस्तै एलिजेले नेपालीहरूलाई गाली गरेपछि उनलाई सामाजिक सञ्जालमा गालीको ओहिरो लागेको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताको आलोचनाको केन्द्रमा उनीहरू परेका थिए। सोही कुरालाई लिएर नकारात्मक कमेन्ट आउन थालेपछि आयुष र एलिजे दुवैले टिकटक डिएक्टिभेट गरेका थिए। एलिजेलाई टिकटकमा 23 लाखले पछ्याएका छन् भने आयुषलाई 13 लाखले पछ्याएका छन्।